राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज मुद्दामा नयाँ खुलासा आएको छ। रवि लामिछानेको आज दोस्रो दिन पनि निरन्तर बहस सुरु भएको छ। रवि लामिछानेको बयान हिजो बिहिबार सुरु भएको थियो। बिहिबार इन्कारी बयान हुँदै आज शुक्रबार पनि बहस सुरु भएको छ। रवि लामिछानेले आज पनि सरकारी वकिलले अदालतमा प्रश्न सोध्ने काम गरिरहेका छन् र रविले आज अदालतमा यस्तो भनेका छन्। हामीलाई अपडेट आएअनुसार रवि लामिछानेले सरकारी वकिलले सहकारी ठगीका विषयहरूमा प्रश्न सोधिरहेका थिए, तर रवि लामिछानेले जवाब दिँदै यो प्रश्न मलाई नसोध्नुपर्ने प्रश्न हो, जीबी राईले प्रश्न सोध्नु पर्ने हो र मलाई किन सोधिरहेको छौ, जीबी राईले सोध्नुपर्ने प्रश्न मलाई नसोध भनेर रवि लामिछानेले भनेका छन्। आखिर रवि लामिछानेको मुद्दामा नयाँ ट्विस्ट आएको छ। रवि लामिछानेको मुद्दामा प्रमाण छ, मसँग सहकारी ठगीको प्रमाण छ भन्दै हिँडेका काङ्ग्रेसका ठूला नेता गगन थापा अहिले यो मुद्दामा मुछिने काम भइरहेको छ। केही समय अगाडि रवि लामिछानेको प्रमाण छ भन्दै सांसदमा उफ्री उफ्री बोल्ने गगन थापा भने अहिले रवि लामिछानेको मुद्दामा मुछिने सम्भावना बलियो देखिन्छ। यति बेला गगन थापा रवि लामिछानेको विषयमा बोल्न चाहँदैनन्, किनभने सांसदमा उठाएका प्रश्नहरू र सांसदमा रवि लामिछाने विरुद्ध प्रमाण छ भन्दै उफ्री उफ्री बोलेका थिए र अहिले अदालतले नै मलाई पक्राउ गर्छ या मलाई नै कारवाही गर्छ भन्ने डरले अहिले गगन थापा भने मुख चुप्प मुख थुनेर बसिरहेका छन्। र यति बेला काङ्ग्रेस र एमाले सरकार चलाइरहेका छन्। सरकारमा अहिले आफू विरुद्ध बोल्नेहरूलाई कारवाही गरिरहेका छन्।